सुदूरपश्चिम प्रदेशका पूर्व मुख्यमन्त्री त्रिलोचन भट्टले प्रदेश सरकारले ल्याएको बजेटमा नयाँ विषय केही नभएको टिप्पणी गरेका छन्। धनगढीमा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै भट्टले बजेटमा आशा गर्ने ठाउँ नभएको भन्दै बजेटप्रति आम नागरिक र बौद्धिक वर्गमा चासो नदेखिएको बताए। उनले प्रदेश गौरवको सडक, मुख्यमन्त्री कृषि कार्यक्रम सहित सिंचाई, खानेपानी जस्तो पूर्वाधार निर्माणमा विगतको योजनालाई निरन्तरता नदिएकोमा असन्तुष्टि समेत जनाए।
चासो र आवश्यकता अनुसारको व्यवस्थापन जरुरी हुन्छ, तर बजेटमाथिको जुन प्रकारको चासो, जुन प्रकारको चिन्ता, जुन प्रकारको बहस हुनुपर्ने हो, मलाई लाग्छ त्यो भएको देखिएन। म कहिलेकाहीँ यसो हेर्छु, हिजो म सरकार चलाइरहँदाखेरि बढीभन्दा बढी चासो पनि बढ्ने गरेको थियो र मलाई खुसी पनि थियो। त्यसले एउटा काम गरिराखेको मान्छेलाई बढी काम गर्ने इच्छा शक्ति जाग्छ। जब चासो नै हुँदैन, आलोचना नै हुँदैन, कुनै खोजी नै हुँदैन भने त्यसले धेरै गरिरहनुपर्छ भन्ने पनि हुँदैन।
पूर्व मन्त्री पूर्णा जोशीले बजेट सरकारले नागरिकलाई निकाह दिए जस्तो गरी टिप्पणी गरिन्। उनले योजनाहरू आवश्यकताको आधारमा भन्दा पनि पहुँचको आधारमा राखिएको आरोप लगाइन्।
10 महिना म आन्तरिक मामिला तथा कानुन मन्त्रालयको मन्त्री भएको थिएँ। 86% बजेट हामीले खर्च गर्न सकेका अवस्था थियो, तथापि म असारसम्म चाहिँ काम गर्न पाएको थिएन। त्यसैले खर्च गर्ने आफ्नो मन्त्रालयमा विनियोजन भएको रकम त खर्च गर्न पनि त सक्नु पर्यो नि। माग्ने अनि खर्च गर्न नसक्ने, थन्क्याउने, फेरि बजेट बनाउने, फेरि भागबन्डा गर्ने, त्यो प्रिपेडवालाहरूले त आफ्नो त भाग त असुलिसकेका हुन्छन्, जनताको अधिकार गए भाडमा। यस्तो किसिमको अवस्थाले चाहिँ विकास हुन सक्दैन भन्ने लाग्छ मलाई।
कार्यक्रममा कैलाली उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष पुष्कर ओझाले बजेटमा व्यवसायीहरूका लागि कर छुट लगायतका विषय नसमेटिएको गुनासो गरे।
अहिले पनि हामी असाढ मसान्तमा पुगिसकेका छौँ र बजेट भाषण अगाडि जम्मा 34% मात्रै बजेट खर्च भएको छ, हैन? करिब हामी एक महिना मात्र बाँकी रहँदाखेरि 34% मात्र खर्च भएको छ। हिजो हामीले चाहिँ केन्द्र सरकारलाई चाहिँ गाली गर्थ्यौँ, हैन? मतलब बजेट खर्च गरेन, विनियोजन गरिदिएन भन्थ्यौँ, सधैँ सुदूरपश्चिमलाई सौतेलो व्यवहार गर्यो पनि भन्थ्यौँ। तर आज आफ्नै हातमा बजेट र आफैले गर्नुपर्ने खर्च पनि नगरेर हामीले कर्मचारी तन्त्रलाई मात्रै दोष देखाएर पनि अब पन्छिन मिल्दैन।
अन्तर्क्रिया कार्यक्रममा व्यवसायी माया प्रसाद, प्रकाश भट्ट, ओम विष्ट, नागरिक अगुवा सचितानन्द जोशी लगायतले पनि बजेटबारे टिप्पणी गरेका थिए।